साथीहरू नमस्कार, यहाँहरूलाई आजको यो विशेष प्रस्तुतिमा हार्दिक स्वागत छ। साथीहरू, योभन्दा पहिले हामीले चाहिँ कपिल सर युट्युब च्यानल मार्फत तपाईलाई चाहिँ लोकसेवा आयोग सम्बन्धी कक्षाहरू, केही चाहिँ जीके सम्बन्धी कक्षाहरू चाहिँ प्रस्तुत गरिसकेका छौँ। त्यसैगरी हामीले चाहिँ नेपाली व्याकरण सम्बन्धी कक्षाहरू प्रस्तुत गरिसकेका छौँ र आजको विशेष प्रस्तुति छ र आजको विशेष प्रस्तुतिमा आज हामी एउटा जिज्ञासै जिज्ञासाले भरिपूर्ण यानि कि एउटा जिज्ञासाको चाहिँ हामी समाधान लिएर चाहिँ आएका छौँ। साथीहरू, यो समाधान यस्तो हुनेछ जुन समाधान तपाईले बुझ्नुभयो भने आज एउटा जिज्ञासाको समाधान तपाईले पाउनुहुनेछ। र हिजोका दिनमा यो जिज्ञासा मलाई पनि थियो र अरू केही साथीहरूले मलाई पनि यो जिज्ञासा चाहिँ राख्नुभएको थियो र यो जिज्ञासालाई मैले खोज्दै गएँ, अनुसन्धान गर्दै गएँ र मैले चाहिँ भेटेँ, यानि कि कुनै न कुनै ठाउँमा मैले जवाब भेटेँ। जुन चाहिँ जिज्ञासा थियो त्यो जिज्ञासाको जवाब मैले भेटिसकेपछि त्यो जिज्ञासाको जवाब तपाईलाई म दिन गइरहेको छु। र त्यो जवाब के हो त, त्यो जिज्ञासा के हो त, जवाब भन्दा पनि जिज्ञासा के हो त, यसका बारेमा जानकारी गराउँ। र त्यो जिज्ञासाको बारेमा जानकारी गराउनुभन्दा पहिले तपाईलाई हामी यो भन्न चाहन्छौँ, तपाईले हाम्रो फेसबुक च्यानललाई फलो गर्नु, फेसबुकलाई तपाईले फलो गर्नुभएको छैन भने हामीलाई फेसबुकमा फलो गरिदिनु होला। तपाई हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो कपिल सर युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गर्ने प्रत्येक जानकारीमूलक र ज्ञानवर्धक सामग्री तपाईसम्म पुगोस्, सर्वप्रथम पुगोस्। साथीहरू, अब चाहिँ आजको चाहिँ विशेष जिज्ञासाको विषय जुन हामी चर्चा गर्न गइरहेका छौँ त्यो हो महिला र पुरुषमा भएको एउटा एक किसिमको हुने परिवर्तन जुन चाहिँ महिला र पुरुषमा भिन्न भिन्न हुन्छ। र त्यो चाहिँ कस्तो परिवर्तन भने महिलाहरूमा चाहिँ दाह्री जुँगा हुँदैन भने पुरुषहरूमा चाहिँ दाह्री जुँगा हुन्छ। तर यो लिङ्गले गर्दा भएको हो या चाहिँ कुनै चाहिँ हार्मोनको कारणले गर्दा भएको हो, यो तपाईलाई हामी चाहिँ आज चाहिँ जानकारी दिन्छौँ। कस्तो हुन्छ भने पुरुषहरूमा चाहिँ दाह्री जुँगा आउँछ। कहिले आउँछ त भन्दाखेरि 12-13 वर्षको केटाहरूको उमेर 12-13 वर्ष भइसकेपछि पुरुषहरूमा चाहिँ दाह्री जुँगा आउँछ। तर त्यही चाहिँ महिलाहरूमा चाहिँ दाह्री जुँगा आउँदैन। 12-13 वर्षको उमेरमा वा जिन्दगीभरि नै दाह्री जुँगा आउँदैन महिलाहरूमा। र पुरुषहरूमा चाहिँ दाह्री जुँगा आइरहेको हुन्छ। र दाह्री जुँगा आइसकेपछि आउनुको कारण त के कारण पनि होला र के कारणले दाह्री जुँगा आउँछ भने पुरुषहरूमा चाहिँ 12-13 वर्षको उमेर जब पुग्दछ त्यसपछि चाहिँ पुरुषहरूमा एउटा हर्मोनको उत्पादन हुन्छ। त्यो हर्मोनको नाम हो एन्ड्रोजन। त्यो एन्ड्रोजन नामको चाहिँ हर्मोन जब चाहिँ पुरुषहरूको चाहिँ शरीरमा उत्पादन हुन्छ त्यसले चाहिँ केटाहरूमा चाहिँ दाह्री जुँगा आउने हुन्छ, दाह्री जुँगा आउँछ र दाह्री जुँगा चाहिँ विकसित हुन्छ भने महिलाहरूमा चाहिँ यो एन्ड्रोजन नामको चाहिँ हर्मोन उत्पादन हुँदैन। तर एन्ड्रोजन नामको हर्मोनको ठाउँमा चाहिँ अर्को हर्मोन उत्पादन हुन्छ, त्यसको नाम हो एस्ट्रोजन। त्यो एस्ट्रोजन नामको हर्मोन चाहिँ पुरुषहरूमा उत्पादन हुँदैन र पुरुषहरूमा चाहिँ त्यो हर्मोन पाइँदैन भने। र त्यो जब चाहिँ हाम्रो महिलाहरूमा चाहिँ एस्ट्रोजन हर्मोनको उत्पादन हुन्छ त्यसले चाहिँ जुन एन्ड्रोजनलाई चाहिँ उत्पादन हुन दिँदैन, यानि कि एस्ट्रोजन नामको हर्मोनले चाहिँ यो एन्ड्रोजनको कारणले जुन दाह्री जुँगा उत्पादन हुन्छ यानि कि पैदाहरू हुन्छ त्यसलाई पैदा हुन दिँदैन। यानि कि यस्तो हुन्छ कि पुरुषहरूमा चाहिँ एन्ड्रोजन भन्ने हर्मोन हुन्छ, त्यसले चाहिँ दाह्री जुँगा चाहिँ विकसित हुन्छ भने महिलाहरूमा चाहिँ एन्ड्रोजनको ठाउँमा एस्ट्रोजन हुन्छ, एस्ट्रोजन चाहिँ हर्मोन उत्पादन हुन्छ र त्यो एस्ट्रोजनले चाहिँ दाह्री जुँगा विकास हुन दिँदैन। र साथीहरू, त्यसले चाहिँ जो चाहिँ एस्ट्रोजन छ त्यो एस्ट्रोजनले चाहिँ महिलाहरूमा चाहिँ दाह्री जुँगा जुन उत्पादन हुन्छ त्यो उत्पादन कार्य चाहिँ रोकिदिन्छ, हुँदैन, त्यो चाहिँ विकसित हुन दिँदैन। साथीहरू, आजको चाहिँ जानकारी तपाईलाई कस्तो लाग्यो र आजको जानकारी एकदमै जिज्ञासै जिज्ञासाले भरिपूर्ण थियो र आजको एउटा तपाईले महिला र पुरुषमा चाहिँ जुन भिन्नता छ, दाह्री जुँगा हुनु र नहुनुको जुन भिन्नता छ, यानि कि चाहिँ पुरुषहरूमा दाह्री जुँगा हुनु र महिलामा चाहिँ दाह्री जुँगा नहुनुको कारण तपाईले आज थाहा पाउनुभयो होला। र भिडियो तपाईलाई मन परेमा हामीलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फेसबुकमा फलो गरिदिनु होला र लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको चाहिँ यो प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते।